केही वर्ष अगाडिको कुरा हो। तीजको दिन थियो। घरमा एक्लै बस्न बोर लागेर गाउँको चौपारामा नाचगान हेर्न गएको थिएँ। त्यहाँ पनि करिब 20-25 मिनटसम्म यत्तिकै बसेँ। साथीहरू कोही पनि थिएन। पछि त्यहाँ पनि बोर लागेर घर फर्किँदै थिएँ। बाटामा अचानक एकजना मैले राम्री केटीलाई देखेँ। उसले देखेपछि मलाई फर्किनै मन लागेन। ऊ पनि त्यही चौपारामा आएर नाचगान हेरिरहेकी थिए। केही बेर त मैले उसलाई फलो पनि गरेँ। पछि उसले पनि मैले उसलाई फलो गरेको बुझी होली। उसले पनि मलाई बेला बेलामा हेरिराख्थे। म उसँग बोल्नको लागि बहाना खोजिरहेको थिएँ। एकपटक त म उसको छेउमा पनि गएँ बोल्छु भनेर, तर सकिनँ बोल्न। 20-25 मिनटसम्म मैले उसलाई हेर्दै, उसले मलाई हेर्दै रमाइलो भयो। केही बेरपछि मैले उसलाई मेरो गाउँको बहिनीसँग देखेँ। म एकदम खुसी भएँ। बहिनीसँग बोल्ने बहानाले म उसँग बोल्छु भनेर बहिनीहरू भएको ठाउँको नजिक पुगेँ। पहिला बहिनीसँग बोलेँ, पछि बिस्तारै कुरा उप्रति अगाडि बढाएँ। उसको नाम पनि सोधेँ। उसको नाम रक्षा रहेछ। बहिनीलाई मैले खाजा खान जाने रिक्वेस्ट गरेँ। हामी त्यहाँबाट खाजा खान होटलमा गयौँ। करिब 20-25 मिनट जति हामी होटलमा बस्यौँ होला। 20-25 मिनटमा मैले रक्षाको बारेमा सबै कुरा सोधेँ। उसले 10 क्लासमा पढ्दै रहेछ। हामी फेसबुकमा पनि फ्रेन्ड भयौँ। उसको खास घर मेरो गाउँदेखि धेरै नै टाढो थियो। मेरो गाउँमा उसको मामा घर रहेछ। तीज मनाउनको लागि ऊ मम्मीसँग त्यहाँ आएको रहेछ। त्यसपछि हामी त्यहाँबाट छुट्टिहाल्यौँ। तर त्यो दिनदेखि मैले उसलाई मन पराउन थालेको थिएँ। माया गर्थेँ उसलाई। म उसलाई प्रपोज गर्न चाहन्थेँ। ऊ हप्तामा एकपटक अनलाइन आउँथे, शनिबार। त्यो पनि एकछिन आधा घन्टा 20 मिनट कुरा गर्थे अनि अफ भइहाल्थे। उसँग कुरा गर्नको लागि 7 दिन कुर्नु पर्थ्यो। म हरेक दिन समय हेर्दै, क्यालेन्डर हेर्दै दिन कटाउने गर्थेँ कि कहिले शनिबार आउला भनेर। हामी यस्तै च्याटमा हेलो हाई हेलो हाई कुरा गर्दा गर्दै 3-4 महिना बितिसकेको थियो। एक दिन ऊ अनलाइन आएबेला मेरो नम्बरमा कल गर न, केही तिमीसँग काम छ भनेर रिक्वेस्ट गरेको थिएँ। उसले अहिले मम्मीको मोबाइलबाट चलाइरहेको छु, एसएलसी पछि कुरा गरौँला भनेकी थिए। त्यसपछि म त एक्साइटेड नै थिएँ कि कहिले उसको एसएलसी सकिएला भनेर। एसएलसी पछि मैले उसलाई प्रपोज गर्छु भन्ने कुरा सोचिरहेको थिएँ। यत्तिकै पछि हाई हेलो हाई हेलो गर्दा गर्दै टाइम बितिरहेको थियो। एक दिन उसले मलाई एउटा मेसेज छोडेको थिए कि एसएलसीसम्म म अनलाइन आउँदैन, एसएलसी पछि कुरा गरौँला भनेर। त्यो मेसेजले एकछिन मलाई दुखी पनि बनाएको थियो। फेरि अर्को मनले सोचेँ, जब यत्रो 6-7 महिना उसको लागि कुरिरहेको छु भने अब 1 महिनाको त कुरा हो, 1 महिनापछि म उसँग फोनमा कुरा गर्न पाइहाल्छु भन्ने कुराले म एक्साइटेड पनि थिएँ। पछि यत्तिकै दिन बित्दै गयो। एसएलसी पनि सकियो। एसएलसी सकिने दिन म एकदम खुसी थिएँ। आज म उसँग फोनमा कुरा गर्न पाउँछु, उसको नम्बर माग्छु भन्ने कुरामा म एकदम खुसी थिएँ। तर त्यो दिन ऊ अनलाइन आइन। अर्को दिन, त्यसपछि पनि धेरै दिनसम्म अनलाइन आइन ऊ। त्यति बेला म एकदम दुखी थिएँ। 7 महिनासम्म उसैको यादमा बाँचेको थिएँ, उसैलाई माया गरिरहेको थिएँ, उसैको कल्पनामा बाँचेको थिएँ। त्यही मान्छे अहिले एक्कासी टाढा हुँदा म एकदम दुखी थिएँ। हर समय हर दिन म फेसबुक खोलेर उसको प्रोफाइल हेरेर बस्थेँ कि अब अनलाइन आउँछ कि भनेर।
तर ऊ अनलाइन आइन। केही दिन त म आफूलाई पागल जस्तो पनि फिल गरेँ। खाना नखाने, राति नसुत्ने, एकहोरो उसको फोटो हेरेर बस्ने। केही दिन मलाई एकदम छटपट्टि पनि भयो। उसलाई भेट्न जाउँ भने पनि मेरो घरबाट उसको घर जान करिब 8 घन्टा लाग्थ्यो। मेरो लागि सम्भवै थिएन। एक महिनापछि मैले उसको फेसबुकको फ्रेन्ड मार्फतबाट उसको बारेमा केही कुरा सोधेँ। खासमा उसको एसएलसी पछि उसको फ्यामिलीले उसको बिहे गर्दैछन्। त्यो कुराले म खुसी पनि भएँ कि उसको नयाँ जीवन सुरुवात भयो। तर त्यो खुसीभन्दा त धेरै दुःख नै थियो मनमा। 7-8 महिनादेखि उसलाई एकहोरो माया गर्दै आइरहेको थिएँ, उसैको कल्पना गर्दै आइरहेको थिएँ। आज उसैको बिहेको कुरा सुन्दा मलाई एकदम पीडा भएको थियो त्यति बेला। म आफूप्रति एउटै कुराको गुनासो थियो, मैले उसलाई सायद पहिला नै प्रपोज गरेको भए, उसलाई माया गर्छु भनेको भए अहिले यो समय आउँदैन थियो होला। तर पनि अब जीवन यही त हो। उसको नयाँ वैवाहिक जीवनलाई शुभकामना दिँदै म आफ्नो जीवनको पाइला एउटा नयाँ बाटोतिर मोडेँ। मान्छेहरूले भन्ने गर्थे, सही रहेछ, जुन कुरा भाग्यमा लेखेको हुन्न त्यो कुरा जे गरे पनि पाइँदो रहेनछ। त्यही कुराले अहिलेसम्म चित्त बुझाइरहेको छु।